काम भन्ने चाहिँ कहिले पनि सकिँदैन, घरको काम चाहिँ है। So hi everyone, welcome back to another vlog. हजुरलाई मेरो भ्लगमा स्वागत छ। सो गाइस, म चाहिँ झोला बोकेर, बोरा बोकेर कहाँ गएको भन्नुहुँदै होला है। म चाहिँ माटो खन्नुको लागि जाँदैछु हो, अनि चुल्हाहरू लिप्नुको लागि। आज चाहिँ एकदमै दामी वेदर भइरहेको थियो, घाम लागिरहेको थियो हो। अनि म चाहिँ खन्नुको लागि खोज्दै थिएँ हो, किनभने अघि भर्खर काकीले पनि खन्दै थियो भन्दै थियो। अन्त म पनि खोज्दा खोज्दा बल्ल बल्ल पाएँ। यहाँ खन्नुपर्छ हो, यसरी। अब यो लगेर चाहिँ लिप्नुपर्छ नि त चुल्हा हो। आज चाहिँ दामी घाम लागेको छ, तर यहाँ त गहिरो रहेछ, मै त अट्ने रहेछु यहाँ त, डर पनि लाग्छ हौ। खन्नु त खनेँ हो, कस्तो डरसरी खन्दै थिएँ, किनभने यति धेरै गहिरो थियो हो। मलाई चाहिँ के को डर लाग्छ भन्दा चाहिँ त्यो साँपहरूको डर लाग्छ नि त। अन्त म चाहिँ भट्टाभट्टी यहाँ माटो खन्दै थिएँ, किनभने हाम्रो घरमा चाहिँ माटो छैन नि त चुल्हाहरू लिप्नुको लागि। यहीँबाट सबैजनाले खन्दो रहेछ। अन्त म चाहिँ खनेर भट्टाभट्टी हालेँ हो। अन्त झोला पनि यति धेरै मक्किसकेको रहेछ यो पोलिथिन होइन, फट्टै फुटी पनि हाल्यो मेरो चाहिँ। अन्त हेर्नु न, वेदर एकदमै दामी भइरहेको छ हो, कस्तो मजाको देखेको आकाशहरू। अनि म चाहिँ अब यो बोकेर चाहिँ फटाफटी लगेर चाहिँ लिपौँ भनेर बोकेको होइन, फुटी पनि हाल्यो। सो म चाहिँ अब लिप्नुको लागि एकदम रेडी गरिसकेँ। को कोले यसरी है लिपेको देख्नु भएको छैन, हेर्न सक्नुहुन्छ। अन्त यो चुल्हा चाहिँ अस्ति पक्कै उक्केको थियो नि त दाउराहरू हाल्दाखेरि, त्यही भएर चाहिँ म चाहिँ मजाले टाल्नुको लागि, मेन चाहिँ मैले यो माटो ल्याउने कारण चाहिँ चुल्हा चाहिँ टाल्नुको लागि। मलाई चाहिँ एकदमै धेरै मनपर्छ चुल्हाहरू लिप्नु, यसरी भुइँहरू लिप्नु हो। अहिले त अब यो प्रायः हराइसकेको छ, र पनि हाम्रो चाहिँ यो आगो पानी तताउने कटेरो चाहिँ भत्काएको छैन नि त। कटेरो त अब गाउँ बस्तीमा हुनैपर्छ हो। आगो कोही बेला अब ठन्डा महिनामा कस्तो काम लाग्छ पानीहरू तताउनु, त्यही भएर चाहिँ हाम्रो चाहिँ पानीहरू तताउनुको लागि सानो कटेरा छ नि त। अन्त यसलाई पनि मजाले लिपलाप गरेर राख्यो भने त अब मजाको भइहाल्छ नि त है। अन्त अरू बेला त अब आमाहरूले यस्तो सबै कुरो गर्नुहुन्थ्यो हो। अहिले त अब आमा सन्चो हुनुहुँदैन, बिमारी हुनुहुन्छ, त्यही भएर चाहिँ म अहिले यहाँ आमालाई काम सघाउनुको लागि आएको छु गाइस हो। यत्रो दिन तपाईँहरूले देख्नु भइरहेको छ होइन, म यहाँ माइत घरमै छु। सो म चाहिँ मजाले लिपेँ हो। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मनपर्छ यस चुल्हाहरू लिप्नु चाहिँ, एकदमै जाँगर चल्छ हो। अन्त म चाहिँ कालो भाँडाहरू पनि फटाफटी मोल्नु थालिहालेँ। अन्त म चाहिँ कालो भाँडा चाहिँ फर्स्ट चाहिँ खरानीले मोल्छु। मजाले खरानीले मोल्यो भने चाहिँ सत्तै जान्छ नि त कालो। अनि त्यहाँबाट चाहिँ साबुन लगाएर मोल्नुपर्छ। त्यहाँबाट चाहिँ यति गरिसकेर चाहिँ हो, म चाहिँ नुहाइधुवाइ गर्नुपट्टि लाग्न आँटेको थिएँ। नुहाउनुभन्दा अगाडि चाहिँ म चाहिँ सोचिहालेँ कि मल ल्याइहाल्छु भनेर, फुलहरू एक दुईवटा रोप्नु छ नि त हाम्रो। अन्त आमाले त्यो लालुपातेहरू रोप्नुपर्छ भन्दै थियो, त्यही भएर चाहिँ म अब रेडी गर्दैछु।
गाइस, हामी चाहिँ यहाँ मलमट्टी ल्याउनुको लागि आएको, बडीले चाहिँ मल खन्दैछ हो।
सो अब चाहिँ हामी मलमट्टी लगेर जाने अनि बादमा रोप्ने, तपाईँहरूलाई बादमा देखाउने छु। आजको मिनी भ्लग यति नै, बाई बाई।